So सबैजनालाई good morning. This is another day. So we can say this is a day 5. So आज चाहिँ डे 5 हो। त्यही आज चाहिँ अलि म बिहानै उठिसकेँ। सो यतातिर यस्तो छ भ्यू। आज चाहिँ म घर जान लागेको छु। सो त्यही नै हो, आज चाहिँ घर जान लाग्छु। अहिले पछितिर घर जान्छु होला। घर जानुभन्दा अगाडि चाहिँ म पर पुलतिर गएर आउँछु यसो एकछिन। साथीलाई भेट्नु छ, मेरो भाइलाई। सो त्यही नै हो, स्टे ट्युन गाइज, म देखाउँछु अहिले जाँदा गर्दा, जाँदै गर्दा भन्दा पनि त्यहाँ गएर देखाउँछु के के गर्छु। अब अहिलेलाई यति नै हो guys. So see you later.
अहिले चाहिँ म यहाँ बजारको भ्यू देखिन्छ, खलङ्गा बजारको यहाँदेखि चाहिँ, त्यही भएर आएको यहाँ चाहिँ। अनि यता भाइरल पुल भइहाल्यो। अनि यता चाहिँ यस्तो छ, यस्तो देखिन्छ यहाँदेखि चाहिँ। अहिले चाहिँ बिहान भएर होला अलि मात्र छाया परे जस्तो देखिरहेको छ यता फोनमा पनि, अनि यता यसो हेर्दाखेरि पनि। अनि बेला चाहिँ के अरे 2 बजीतिर चाहिँ दामी देखिन्छ यहाँ चाहिँ। अहिले चाहिँ हामी यता जान लाग्छौँ यतादेखि।
यो देखिरहेको चाहिँ एयरपोर्ट भइहाल्यो होइन। यतातिर यो सल्लेको एयरपोर्ट यस्तो छ अहिलेसम्म। पहिला जन्मियादेखि जस्तो देखाएको थियो त्यही छ अहिलेसम्म पनि कन्डिसन यो एयरपोर्टको। सो मेरो पछाडि भएको चाहिँ एयरपोर्ट हो, सल्लेको एयरपोर्ट। त्यस्तै छ कन्डिसन अहिले नि। यतातिर सल्ले भइहाल्यो, ऊ त्यहाँ माथि हस्पिटल छ। यहाँदेखि यता अगाडिदेखि चाहिँ पुलमा जाने बाटो रहेछ। र अब हामी अर्को पुलतिर लाग्दैछौँ यहाँदेखि। टक्क लगाएर। गर्मी त छैन, तर त्यही हिँडेर अलिक धेरै गर्मी भएको जस्तो फिल भइरह। एयरपोर्टभित्र चाहिँ जानु मिल्दैन होला हामी, नभए त्यहाँ गइहाल्थेँ। त्यही नै हो गाइज, एयरपोर्टको भ्यू त्यस्तै छ। अब पुलमा गएर टक्क लगाएर एउटा भ्यू हेर्नुपर्छ। सो अहिले चाहिँ हामी यहाँ पुलमा पुगिसकेका छौँ फाइनल्ली। यतातिर यो पुल भइहाल्यो, अनि यता खलङ्गा, यता सल्ले। यतातिर त यहाँ तल, यहाँ त दामी ठाउँ त दामी नै दामी छ, तर यतातिर यहाँनिर यहाँ तल पुरै खोज रहेछ के। उता साइड पनि त्यही नै छ, यता साइड नि त्यही नै रहेछ। उता भन्दा नि बेस्ट चाहिँ मलाई के अरे, यता भन्दा नि बेस्ट चाहिँ उता लाग्यो, तर यतातिर अलिक साइलेन्ट त साइलेन्ट छ, ठाउँ चाहिँ एकदम कडक छ, तर उता चाहिँ बेस्ट छ अलि यताभन्दा चाहिँ, उता अलिक भ्यू धेरै आउँछ। सो गाइस त्यही नै हो अहिलेलाई चाहिँ। अब let's see अगाडि के हुन्छ। बस। यहाँनिर चाहिँ दामीसँग सागहरू फल्या रहेछ, यस्तो दामी तरिकाले, यस्तो दामी भ्यू छ यहाँदेखि। हामीले चाहिँ यहाँ पुल क्रस गरिसकेका छौँ। अब यहाँदेखि सल्ले हुँदै निस्किन्छौँ हामी अगाडि। के अरे सल्ले पछाडि मठ त्यहाँनिर अगाडि, त्यहाँ पछाडि हामी मठ हुँदै निस्किन्छौँ। यतातिर यस्तो दामी छ फलफुल। यो चाहिँ अनौठो छ क्या, यहाँनिर यहाँ यसरी यसरी खेती गरिरहेका छन् कि मान्छेहरूले, पुरै बार लगाएर सिमेन्टको त्यो गरेर। यतातिर घरहरू छ, यहाँ तल चाहिँ पोखरहरू बन्ला रहेछ त्यतातिर। यत्तिको दुःख गर्नुपर्छ है, केही कुराहरू पाउनलाई यत्तिको दुःख चाहिँ गर्नुपर्छ। केही गुमाउनु पर्यो, तर यो चाहिँ लास्टै औडी भिरालो छ।